नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ प्रसङ्गमा मकर संक्रान्तिको दिनमा गर्नु यी काम लाभै लाभ हुनेछ सज्जनवृन्द। वर्षभरि नै एकदमै उत्तम फलहरू हामीलाई मिल्नेछ यो पुण्यदायी दिनमा, यो शुभ दिनमा हामीले यी कर्महरू गरेका खण्डमा। र नभुलिकन खानु त्यो एउटा चिज मैले हजुरलाई बताउनेछु। भाग्यको उदय हुनेछ सज्जनवृन्द। यो चिजको सेवन गर्नाले यस दिनमा अत्यन्त लाभकारक मानिनेछ र पुण्यदायी फल पनि हामीलाई मिल्नेछ सज्जनवृन्द। अनन्त अक्षय फलको प्राप्ति हुनेछ। सर्वप्रथम विक्रम सम्वत 2081 साल माघ महिनाको 1 गते मकर संक्रान्तिको देश विदेश जहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ हाम्रो च्यानललाई समस्त आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु सज्जनवृन्द। जय रहोस्, मङ्गलमय रहोस्। हजुरहरूको मनोकांक्षा भगवानले परिपूर्ण तुल्याइदिउन् र भगवानको आशीर्वाद सदैव हजुरहरूको जीवनमा लागिरहोस् भन्दै सुरु गरौँ आजको कार्यक्रम। त विशेष गरिकन मकर संक्रान्तिको आफ्नै महत्त्व छ सज्जनवृन्द, आफ्नै विशेषता छ। यो माघ महिना यसै पनि शुभकारक रहेको छ त लाभकारक रहेको छ, विशेष गरिकन उन्नतिकारक पनि रहेको छ। जसका ग्रह दशाहरू बिग्रिएका छन् त्यस्ता व्यक्तित्वहरूले माघ महिनामा पूजा आराधना, स्वस्ति शान्ति, पुण्यदायी कर्महरू र गर्नाले एकदमै ठुलो पुण्यको लाभ हुने प्राप्ति हुँदछ सज्जनवृन्द। र विशेष गरिकन अनन्त गुणा फलको आशीर्वाद, भगवानको कृपा हामीलाई प्राप्ति हुँदछ। विशेष त माघ महिनामा प्रत्येक दिन सरल छ विधि सज्जनवृन्द, धेरै नघुमाइकन मैले कुरा गर्दैछु, हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला सज्जनवृन्द। र विशेष गरिकन माघ महिनामा पुण्य प्राप्तिका लागि गर्नु प्रत्येक दिन नित्य स्नान गर्नु सज्जनवृन्द। सकिन्छ जलाशय, पवित्र गङ्गा तीर्थहरूमा गइकन स्नान गर्नु। यदि सकिएन भने घरमै पनि हजुरले थोरै भए पनि तिल कुश मिसाइकन हजुरले त्यो जल आफ्नो शरीरमा स्नान गर्नु सज्जनवृन्द, शिरदेखि नै हर हर गङ्गे भन्दै। त त्यसपछिबाट नुहाई धुवाई स्नान कर्महरू नित्य गर्नु, नित्य पवित्र रहनु। र विशेष गरिकन जुन यज्ञहरू गरे बराबरको फल हामीलाई प्राप्ति हुन्छ सज्जनवृन्द, अक्षय पुण्यको फल प्राप्ति हुन्छ। जुन हामीले यज्ञ गर्दछौँ, हवन गर्दछौँ, त्यो यज्ञ गरे बराबरको फल मिल्दछ माघ महिनामा स्नान गर्नाले, जप गर्नाले र त्यसपछिबाट विशेष गरिकन भगवानका नामहरूको कीर्तन गर्नाले र तिलक धारण गर्नाले मात्रै पनि। प्रत्येक दिन नित्य तिलकको धारण गरौँ, यसले अशुभता नासिएर जान्छ, अशुभता हटेर जान्छ, जीवनमा शुभताको आगमन हुने गर्दछ सज्जनवृन्द। त अर्को रहेको छ विशेष गरिकन सकिन्छ नित्य अर्घ अर्पण गरौँ सूर्य भगवानलाई। ओम घृणी सूर्याय नमः भन्ने मन्त्रले, कुनै मन्त्र पनि आउन्न तर भनेपछि पनि हजुरले ओम घृणी सूर्याय नमः नित्य सूर्य भगवानको आराधना गर्नु। यसले के हुन्छ त तेज ऊर्जामा वृद्धि भएर जान्छ। कुण्डलीमा सूर्य अशुभ स्थितिमा चलिराखेका छन् भनेपछि पनि हामीलाई विशेष यो पुण्य कर्मले शुभताको फलहरू मिल्दछ सज्जनवृन्द। अनन्त गुणाको फलहरू मिल्ने गर्दछ र समस्त पापहरू नासिएर जाँदछन्, पुण्यताको आगमन हुँदछ, शुभ फलहरू हामीलाई प्राप्ति हुन्छ। र अर्को रहेको छ तिल। तिलले अनेकौं कामहरू गर्न सक्नुहुन्छ। विशेष गरिकन पहिलो रहेको छ हजुरले स्नान गर्नुभयो तिल मिसाएर, त्यसपछिबाट सकिन्छ तिलको केही न केही फल बनाएर खानु या लड्डु, मोदक हैन, भगवानलाई अर्पण गर्नु पहिले गणेशजीलाई, त्यसपछिबाट भगवानलाई जुन नैवेद्य तिलको अर्पण गर्नु, यसले पनि भाग्यको उदय हुनेछ। विघ्नहर्ता गणेशजीले विघ्नको नाश गर्नेछन् सज्जनले, सकल कार्य सिद्ध, मनोरथ सिद्ध रहनेछ। त अर्को रहेको छ विशेष गरिकन लाभकारक रहेको छ यो तिल खानु, तिलको सेवन गर्नु अत्यन्त शुभकारक मानिन्छ माघ महिनामा। तिलको दान गर्नु पनि अत्यन्त शुभकारक राम्रो मानिन्छ सज्जनवृन्द।
भाग्य उदय हुने गर्दछ। जसका कुण्डलीमा शनि ग्रह अन्य ग्रहहरू खराब स्थितिमा चलिराखेका छन्, भाग्यमा एकदमै कष्टकर स्थिति बनिराखेको छ भनेपछि माघ महिनामा तिल दान गर्नु, पवित्र ब्राह्मणलाई तिल दान गर्नु। त्यसपछिबाट विशेष गरिकन हजुरले अर्को रहेको छ तिलको जुन दौरा हुन्छ समिधा, तिलको वृक्ष सानो साना बुटाहरू हुन्छन्, त्यो सुकेको तिलको दौराद्वारा आफूले आगो ताप्नु, आफ्नो आँखा कान चक्षु सबै ठाउँमा लगाउनु, त्यो अग्निलाई ताप्नु पनि एकदमै पवित्र कर्महरूभित्र पर्दछ। तिलको दौराबाट निक्लेको जुन अग्नि हुन्छ त्यसले हाम्रो पुण्यतामा वृद्धि गर्दछ, शरीरमा एक प्रकारको सकारात्मक ऊर्जा प्रवाहित हुने गर्दछ सज्जनवृन्द। अर्को रहेको छ विशेष गरिकन दान पुण्यादि कर्महरू पनि गर्नु, सबैको कल्याण चिताउनु, हित चिताउनु, सबैको भलो चिताउनु कल्याणकारी रहनेछ। विशेष गरिकन माघ महिनामा स्नान गर्नु, जप ध्यान पूजा पाठहरू पनि आफूले नित्य आफूले जाने अनुसार गर्नु सज्जनवृन्द, अत्यन्त शुभकारक रहनेछ। र विशेष यस दिनमा खानु अनिवार्य। श्री स्वस्थानी व्रत बसेका व्यक्तित्वहरूले पनि पवित्र बनाइकन खान सक्नुहुन्छ स्वस्थानीको पूजापाठ गरेर। अब श्री स्वस्थानी व्रत बस्ने व्यक्तिले त विशेष गरिकन श्री स्वस्थानी को लागि तपाईँको चाहिँ अखण्ड दिवो जलाएकै हुन्छन्, अखण्ड दियो बलिराखेकै हुन्छ सज्जनवृन्द। जो व्रतालु हुनुहुन्छ उहाँले एउटै आसनमा बस्नु, आफ्नो एउटा छुट्टै आसन बनाउनु, त्यहाँ जप गर्नु मन्त्रहरूको, श्री स्वस्थानी माताको पूजन गर्नु, आफ्ना जुन पूजा गरिराखेका छन् ती देवताहरूको पनि पूजा गर्नु, कथालाई नित्य श्रवण गर्नु र सुनाउनु पनि, भन्नु सुन्नु दुईटै कार्य गर्नु। त्यसपछिबाट प्रसाद वितरण गर्नु र भगवतीको विशेष पूजा आराधनाहरू गर्नु। श्री स्वस्थानी माताको नित्य मध्याह्न कालमा स्नान आदि गरिकन सबै गरेर भगवान महादेवको पूजन गर्नु, अर्घ चढाउनु, भगवान शिवजीको मन्त्रहरूको गायन गर्नु, यो श्री स्वस्थानी व्रत बस्ने व्यक्तित्वहरूले सज्जनवृन्द। त अर्को रहेको छ विशेष गरिकन यस दिनमा खिचडी पवित्र बनाउनु, लसुन प्याज यस्ता चिजहरू नहाल्नु, जुन तामसिक प्रकृतिका चिजहरू पनि प्रयोग नगर्नु, सात्विक चिज शुद्ध चिज राखिकन हजुरले खिचडी बनाउन सक्नुहुन्छ, जसको भोग विशेष गरिकन भगवानलाई प्रसादका रूपमा अर्पण गरेर आफूले पनि ग्रहण गर्नु, आफ्ना इष्टमित्र सबै जो जो छन् तपाईँको चाहिँ बान्धवहरू हैन, त्यसपछि बन्धु बान्धवहरू सबैलाई तपाईँको चाहिँ प्रसादको वितरण गर्नु। यसले पनि अनन्त गुणा फलको प्राप्ति हुने गर्दछ, शुभ हुने गर्दछ विशेष गरिकन सज्जनवृन्द। र अर्को रहेको छ हजुरहरूका लागि अति नै उत्तम महत्त्वपूर्ण कुरा, जो श्री स्वस्थानीको व्रत बसिराख्नु भएको छ उहाँहरूले भूमिमा शयन गर्नु, यो नछोड्नु होला यो नियमलाई। भूमिमा बरु चिसो लाग्न सक्छ, अलिकति तपाईँको चाहिँ अलिक बाक्लो बिस्तारा बनाएर त्यहाँ भगवानको नाम उच्चारण गर्दै, भगवती माताको चिन्तन गर्दै, भजन कीर्तनहरू सत्सङ्ग गर्दै हजुरले विशेष गरिकन शयन गर्न सक्नुहुनेछ। बेडमा सकभर शयन नगर्नुहोला भन्दै जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्, भगवानको कृपा सदैव मिलिरहोस्। यति कर्महरू गरिएका खण्डमा एकदमै ठुलो पुण्यको उदय हुनेछ सज्जनवृन्द, लाभकारक हुनेछ। सकिन्छ गोदान पनि गर्नु यस दिनमा, सिधा दानहरू गर्नु, पितृहरूका निमित्तमा जल अर्पण गर्नु अत्यन्त राम्रो हुँदछ। विशेष त्रिवेणी धाम, त्यसपछिबाट कृष्णा गण्डकी, देवघाट, शुक्ला गण्डकी, अन्य नदी तीर्थहरूको दर्शन गर्नु, आफ्ना पितृहरूका निमित्तमा जल अर्पण गर्नु अत्यन्त राम्रो हुने गर्दछ। विशेष गरिकन लाभकारक हुँदछ, शुभकारक हुन्छ। जय होस्, शुभ रहोस्, भगवानको कृपा सदैव रहोस् सज्जन।